Hey, what's up guys, welcome to my new vlog. And आज चाहिँ हामी के खेल्न जाँदैछौँ रे? सो स्टार्ट गरौँ डन्डी बियो गेमलाई। गेम स्टार्ट गर्नुभन्दा पहिला यसको रुल भन्ने छ गेमिङ समीरले, र यसलाई चाहिँ म जित्छु कि जित्दिनँ। डन्डी बियोमा मैले चाहिँ खेलेको छुइनँ। यो डन्डी बियोको रुल एन्ड रेगुलेसन भन्दा
गाइज, यो यतापट्टि मात्रै हान्नु पाइन्छ, यो यता हान्यो भने त्यसको टर्न सिद्धिन्छ। र यसको अर्को रुल रहेको छ, यहाँदेखि यो यत्तिको आयो भने पनि यहीँ पछाडिबाटै हान्नुपर्ने, यसको रुल रहेको छ। अब स्टार्ट गरौँ।
यसले रुल एन्ड रेगुलेसन सम्झाएको बुझिनँ, बट सुनेर मजा आयो। सबैभन्दा सुरु के गर्नुपर्ने?
सुरुमा व्हाइट एन्ड ग्रे चिन्नुपर्छ।
म भनेको व्हाइट। ल
यो हो व्हाइट, फेरि यो हो ग्रे।
मलाई चाहिँ थाहा छैन यसले के गर्न आँट्दैछ भनेर। एन्ड यसले स्पिन गरेको छ र परेको छ ग्रे। र म चाहिँ के गर्नुपर्ने?
तपाईँ गएर त्यहाँनिर मैले हाल्यो भने सामान
त्यसले हान्नु खोज्दैछ, अब चाहिँ म समात्छु, त्यसले हान्नुपर्ने। गाइस मेरो हातको पावर हेर्नु होला, त्यसलाई लगाउनेवाला छु, हेरौँ लाग्छ कि लाग्दैन। एन्ड 3 2 1, ओ नो, जसको यो धेरै हुन्छ त्यसले जित्नेवाला छ। 7 9 10। अब म यहाँदेखि तल हान्नुपर्ने, यहाँदेखि तल हान्नुपर्ने होइन। सो म चाहिँ यसलाई हान्छु, यस्तो राख्ने, यसो राख्ने, यहाँदेखि हान्ने होइन। 3 उही हे ए गाइस यसले क्याच गर्यो। फेरि मेरो अब यसको 10, मेरो 0। लाउनु 70।
यसो होइन, उडाउनु पर्ने होइन।
हाम्रो तरकारी पनि छ, आलुको हुनेवाला छ। एन्ड त्यहाँ चाहिँ साग पाकिसक्यो। एन्ड त्यहाँ चाहिँ छ कुकरमा भात, मतलब राइस, भात त नभनौँ कस्तो हुन्छ भात भन्यो भने। एन्ड यहाँ चाहिँ मैले पकाइराखेको थिएँ, के के पकाएको थिएँ। ओ यो त राम्रो छ त यार। यसले लाग्यो भने के हुन्छ? हात जान्छ अलि। ओ यसको घुम्ने स्पिड चाहिँ एकदमै फास्ट छ यो घुमौरीको। अब चाहिँ म के गर्नेवाला छु भन्दा क्यामेराम्यान हो त कि।
ल खाने।
सो गाइज फिलहाल मैले चाहिँ यो किटलीमा के पकाएको थिएँ भन्दा तपाईँहरूलाई देखाउनेवाला छु के पकाएको थिएँ भनेर। एन्ड त्यसलाई चाहिँ म अब खानेवाला छु। आइज क्यामेराम्यान। सो सबैभन्दा पहिला मैले जाली निकालिसकेँ। एन्ड त्यो जालीलाई पाक्यो कि पाकेन त्यो चाहिँ मलाई थाहा भएन। यहाँ किटलीमा मैले एउटा चिज राखिराखेको छु, यसलाई पनि खानेको लालच दिएर मैले क्यामेरा समात लगाएको। म चाहिँ धारामा आइसकेँ, यस्तो गर्ने। एन्ड त्यसपछि यहाँ चाहिँ छ आलु, आलु त्यो नि एक दुईवटा आलु छ, आलु and sweet potato, potato and sweet potato. अथवा आहा, यसलाई के गरौँ भन्दा गाइस, यसलाई चाहिँ यो चाहिँ हो, मैले चाहिँ यो चाहिँ बिक्री राखेको भन्दा नि यो चाहिँ थोरै थियो एन्ड सकिसक्यो अरू सबै, मैले चाहिँ पकाएको नि। सो फिलहाल गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरै भइसक्यो। यो भन्यो हामी यसलाई पिँडालु भन्छौँ, अनि यो भयो पोट्याटो, अनि यो स्विट पोट्याटो। एन्ड यसको ट्रिक चाहिँ हो, यहाँ पानी निक्लिन्छ, यहाँदेखि छानिन्छ। गाइस अब चाहिँ म यसलाई खानेवाला छु, म र मेरो क्यामराम्यान। हाम्रो खाजा चाहिँ अघि भइसक्यो एन्ड यो थोरै खानु मन लाग्यो त्यसपछि खाएको, नत्र अझै पनि पकाउने मन थियो तर यति नै पकाएको। यसलाई यहाँ राखौँ, त्यसपछि खाने आइज। गाइस यो खान्छु अनि त्यसपछि तपाईँहरूसँग मिल्नेछौँ। सो पेट पूजा भइसक्यो गाइस, अब चाहिँ म घाँस लिनु जानेवाला छु। त्यो पनि जाने अरे बाजेले भन्नुभएको, बाजेले भन्नुभएको हिँड भनेको थिएँ होइन अरे। अब के भन्नु गाइस, अहिले चाहिँ यो खेलाउँदैछ अझै पनि। यहाँदेखि बार, एउटा बार छ, यसलाई नागेर घाँस कहाँदेखि ल्याउनु पर्छ, कहाँदेखि ल्याउँ। ओ भाइ यसले त मलाई थाम्दैन जस्तो छ। यो चाहिँ हाम्रो बारी होइन, अरूको यो चाहिँ खानु हुँदैन, नत्र उडाउँछ। यहाँ चाहिँ चना फल्दैछ। आजदेखि चाहिँ मैले अलिक सोचेँ लामो लामो भ्लग बनाऊँ भनेर। अब म यो घाँसलाई पर गोरु भएकोमा पुर्याउँछु एन्ड त्यसपछि मिल्नेछु। अहिले चाहिँ मैले ल्याइसकेँ घाँस एन्ड पछाडि देख्दै हुनुहुन्छ होला, यहाँ चाहिँ हाम्रो फलिरहेको छ केरा, देख्न सक्नुहुन्छ। हिजो अस्ति भयो, मतलब कति भयो भन्दा 2-3 महिना भयो होला सायद त्यो कोला फले निक्लेको। एन्ड यहाँ छ हाम्रो होक्सेको बोट। This is reality guys, तमिज छैन गाइज यसले चाहिँ बोल्ने। आज म पर्दाफास गर्नेवाला छु एउटा चिजको। एक्जाम आउनु यिनीहरूको कति दिन छ थाहा छ गाइज? एक्जाम आउनु यिनीहरूको छ मात्र 1 मन्थ। आज हो फागुन 10 गते एन्ड चैत 10 गतेदेखि यिनीहरूको एक्जाम हो र देख्न सक्नुहुन्छ त्यो नि लास्ट एक्जाम हो। गाइज अहिले बेलुकाको मौसम देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चुल्हामा सबै पाकिसक्यो। अहिले चाहिँ म आइराखेको छु किचनमा एन्ड अहिले चाहिँ म खानु आँटेको छु साग र आलुको चाना मिक्स गरेर खानु आँटेको। सो 1 मिनटमा तरकारी फिनिस भइसक्यो। र आजको भ्लग म यहाँ एन्ड गर्न चाहन्छु। आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यति वेट गर्नु होला। Thanks for watching this video. Bye.